साथीहरू नमस्ते। हामी नेपालको धरातलीय स्वरूपको बारेमा हेरिरहेछौँ र नेपाललाई धरातलीय स्वरूपको आधारमा मुख्य गरी तीन भागमा विभाजन गरिएको छ: तराई प्रदेश, पहाडी प्रदेश र हिमाली प्रदेश। त्यो तीन भागमा पनि प्रत्येकलाई फेरि तीन तीन उपभागमा विभाजन गरिएको छ। जस्तै तराई प्रदेशलाई खास तराई, भावर प्रदेश र भित्री मधेस गरेर तीन भागमा विभाजन गरियो। त्यस्तै पहाडी प्रदेशलाई पनि चुरे पर्वत, महाभारत पर्वत र मध्यभूमि गरेर तीन भागमा विभाजन गरियो र हिमाली प्रदेशलाई पनि मुख्य हिमालय, भित्री हिमालय र सीमान्त हिमालय भनेर पुनः तीन भागमा विभाजन गरिएको छ। र अब हामी हेरौँ कुन भागले कति प्रतिशत क्षेत्रफल ओगटेको छ। हेर्नुहोस् त, सबभन्दा पहिले तराई प्रदेश। यो तराई प्रदेशलाई तीनवटा उपसमूहमा फेरि विभाजन गरिएको छ, उपभागमा विभाजन गरिएको छ। हामी दक्षिणबाट जाउँ। खास तराई, खास तराई। यो खास तराईले कुल तराई प्रदेशले ओगटेको क्षेत्रफल भनेको 17% हो र यो 17% मध्ये खास तराईले 4% भूभाग ओगटेको छ। र खास तराईभन्दा माथि जाँदाखेरि भावर प्रदेश, भावर प्रदेश र यो भावर प्रदेशले 4.5% क्षेत्रफल ओगटेको छ। र त्योभन्दा माथि हामी जाँदाखेरि भित्री मधेस, भित्री मधेस र यो भित्री मधेसले टोटल 17% मध्ये 8.5% क्षेत्रफल ओगटेको छ। यसरी तराईले टोटल तराई प्रदेशले 17% भूभाग ओगटेको छ। अब हामी जाउँ पहाडी प्रदेशतिर। पहाडी प्रदेश। अब पहाडी प्रदेशलाई पनि तीनवटा उपभागमा विभाजन गरिएको छ। हामी यसलाई पनि दक्षिणबाट नै हेरौँ, एउटै दिशाबाट हेर्दा हामीहरूलाई सजिलो हुन्छ। अब पहाडी प्रदेशको सबैभन्दा दक्षिणतिरको भाग भनेको चुरे, चुरे हो। यो चुरे पर्वतले 12.7% भाग ओगटेको छ। चुरे पर्वतले 12.7% भूभाग ओगटेको छ। र चुरेभन्दा अलि पछाडि हामीले तराईबाट ठ्याक्क माथितिर हेर्दाखेरि देखिने पहाड भनेको चुरे पहाड हो। यो चुरे पहाडभन्दा माथि चाहिँ महाभारत पर्वत, महाभारत पर्वत। यो महाभारतले जम्मा ओगटेको क्षेत्रफल भनेको 25.8% भूभाग महाभारत पर्वतले ओगटेको छ। यो परीक्षामा आइसकेको प्रश्न हो, महाभारत पर्वतले कति प्रतिशत भूभाग ओगटेको छ? यो जम्मा 25.8% भूभाग महाभारत पर्वतले ओगटेको छ भने अब महाभारत पर्वतभन्दा पछि चाहिँ हामीले के हेर्ने त भनेपछि मध्यभूमि, मध्यभूमि। यो मध्यभूमिले जम्मा 29.5% भूभाग ओगटेको छ। यसरी 12.7, 25.8 र 29.5% टोटललाई हेर्दाखेरि पहाडी प्रदेशले 68% क्षेत्रफल ओगटेको छ। र अब हामी जाउँ हिमाली प्रदेश। हिमाली प्रदेश, हिमाली प्रदेश। यो हिमाली प्रदेशलाई पनि तीनवटा उपभागमा विभाजन गरिएको छ र यसको पनि दक्षिणतिर आउने भाग भनेको मुख्य हिमालय, मुख्य हिमालय, मुख्य हिमालय। त्यसपछि मुख्य हिमालय भन्दा माथि आउने हिमालय भनेको भित्री हिमालय, भित्री हिमालय।
र सबैभन्दा माथि जुन उत्तरतिर तिब्बतसँग जोडिएको छ त्यो भाग भनेको सीमान्त हिमालय हो, सीमान्त हिमालय। अब हिमाली प्रदेशको तीनवटै हिमालहरूले ओगटेको जम्मा क्षेत्रफल भनेको 15%, जम्मा 15% क्षेत्रफल ओगटेको छ। साथीहरू, अब यसरी यो हिमाल, पहाड र तराईलाई हामीहरू एउटा चित्रबाट अझै क्लियर कुनामा आधारमा गरौँ भने कस कसको बीचमा, जस्तै मध्यभूमि कहाँ पर्दछ, भित्री हिमालय कहाँ कहाँ पर्दछ, अनि यो भावर प्रदेश कसको बीचमा पर्दछ, यसरी पनि हामीलाई परीक्षामा झुक्क्याउने किसिमका प्रश्नहरू आउन सक्छन्। र एउटा त यिनीहरूले कति प्रतिशत भूमि ओगटेको छ यो कुरा इम्पोर्टेन्ट भइहाल्यो। र अर्को कुरा हामी एउटा उत्तर र दक्षिणतिरको सर्र चुरेदेखि माथिसम्म, भावरदेखि माथिसम्मको नक्सा बनाऊ, त्यसमा हामी यी विभिन्न भागहरू पुनः हेरौँ। यो नक्सा हामी यसलाई दक्षिण मानौँ, दक्षिण, यो भारत, यतातिर भारत। अब यहाँबाट सुरु गरेर हामीहरू यसरी उत्तरतिर जाँदै गर्दा ल हेर्नुहोस् त, यो नक्सामा, यो सामान्य नक्सा कोरेकी हुँ मैले, बुझ्न सजिलो होस् भनेर कुन प्रदेश कहाँनिर रहेको छ हामी यो नक्साबाट क्लियर गर्छौँ। र सबैभन्दा यो भारतसँग यो दक्षिण हो, यो चाहिँ उत्तर हो, उत्तर यो तिब्बत हो, यहाँ तिब्बत, र यो उत्तरी सिमाना यहाँसम्म जोडिएको हिमालय, यो सीमान्त हिमालय भयो। हामी दक्षिणबाटै जाउँ। यो भाग दक्षिण भारतसँग जोडिएको यो भागलाई हामीले खास तराई भन्यौँ, खास तराई, खास तराई। अब खास तराईबाट अलिकति माथि गयो भने यस भागलाई, यो भाग, यो पेटी जुन छ जसले हामीले 4.5% भूभाग ओगटेको छ भनेर भन्यौँ, यो पेटीलाई चाहिँ हामीले भावर प्रदेश भन्यौँ, भावर प्रदेश हो। यसैले हो 4.5% भूभाग ओगटेको र यो खास तराईले 4% मात्रै भूभाग ओगटेको छ। र अब यसभन्दा माथि जाँदाखेरि यो चाहिँ चुरे हो, फेरि यो चुरे हो र यो चुरेले ओगटेको भाग भनेको 12.7% भूभाग यो चुरे पहाडले ओगटेको छ र यो भूमि भनेको भित्री मधेस हो। अब यहाँ हाम्रो मनमा प्रश्न आउन सक्छ, चुरेभन्दा माथिको जमिन पनि तराई प्रदेशमा भूभाग कसरी तराई प्रदेशमा आयो त भन्दाखेरि अब यो चुरे जमिनको उचाइको आधारमा, समुद्री सतहदेखि जमिनको उचाइको आधारमा हामीहरूले यो भौगोलिक विभाजन गरेका छौँ र यो भाग भनेको भित्री मधेस हो, भित्री मधेस, यो भाग भनेको भित्री मधेस हो र भित्री मधेसले चाहिँ हाम्रो टोटल 8.5%, यहीँ लेख्छु म, 8.5% क्षेत्रफल ओगटेको छ। र अब भित्री मधेसभन्दा माथिको यो टाकुरा भनेको महाभारत पर्वत हो, महाभारत पर्वत। यो महाभारत पर्वतले जम्मा 25.8% क्षेत्रफल ओगटेको छ। र अब महाभारत पर्वत त्यो हो, यो चाहिँ हाम्रो मुख्य हिमालय, यो हाम्रो मुख्य हिमालय हो। यो भाग भनेको मुख्य हिमालय, यता लेख्छु म मुख्य हिमालय, यो मुख्य हिमालय हो। अब महाभारत पर्वत र मुख्य हिमालयको बीचमा रहेको यो भाग र अनि यो बीचमा रहेको दुईटावटा भाग छ, यसलाई हामी मध्यभूमि भनेर भन्छौँ, मध्यभूमि। यो मध्यभूमिले जम्मा 29.5% क्षेत्रफल ओगटेको छ। र अब मुख्य भूमि मुख्य भूमि कहाँ पर्दछ भनेर परीक्षामा कसको बीचमा पर्छ भनेर हामीलाई विभिन्न अप्सनहरू दिन सक्छन्। त्यति बेला हामीले महाभारत पर्वत र मुख्य हिमालयको बीचमा पर्ने भूमिलाई नै मध्यभूमि भनिन्छ। यो हामीलाई थाहा हुनु पर्यो। यदि थाहा भएपछि हामी जुनसुकै अप्सनमा पनि टिक लगाउन सक्छौँ। र अब यो मुख्य हिमालय, यो भित्री हिमालय, भित्री हिमालय र यहाँको यो हिमालय चाहिँ, यो भाग चाहिँ सीमान्त हिमालय, सीमान्त हिमालय, सीमान्त हिमालय। अब हिमालयको यति पुरै भागले ओगटेको क्षेत्रफल भनेको 15% हो। अनि यो महाभारत पर्वत, चुरे पर्वत र मध्यभूमिले टोटल ओगटेको, पहाडी प्रदेशले ओगटेको क्षेत्रफल भनेको 68% हो भने यो तराई भागले मात्रै ओगटेको क्षेत्रफल भनेको 17% रहेको छ। हस्त साथीहरू, नमस्ते।